बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सानगारोमा। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै नानो अङ्गालोमा। खुला पङ्खी फिजाइ आकाशमा उडेको चरी मुटु हुन चाहन्छु म तिम्रो मायामा। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। दर्शकवृन्द, फ्रन्टलाइन नेपालमा योभन्दा अगाडि हामीले नेपाली राम्रोसँग बोल्ने विदेशीहरूका भिडियोहरू पर्याप्त मात्रामा राखेका छौँ। आज पनि हामीले नेपाली बोल्ने, नेपाली गीतहरूमा डान्स गर्ने, राम्रो नेपाली बोल्ने विदेशीहरूको भिडियोहरू पस्किँदैछौँ। धेरै दर्शकहरूले फ्रन्टलाइन नेपालमा नेपाली बोल्ने विदेशीहरूका भिडियोलाई रुचाउनु भएको छ। तपाईँकै चाहना अनुसार हामीले आज नेपाली बोल्ने विदेशीहरूको भिडियो पस्किन गइरहेका छौँ। हाम्रो भिडियो अन्तिम समयसम्म हेर्नुहोला।
माझीदाई पोखरा प्रेमतालको लाउमाया साँच्चैको नलाउ खेला खेलको। अनि त्यो नानीलाई थाहा रहेछ।
मेरी सानो निचीको चोलेलम। धेरै राम्रो लाग्छ मलाई, भुइँमा बस्ने मलाई राम्रो लाग्छ।
त्यही भएर यदि म नेपाली मान्छेसँग बिहा गर्ने भने पुरा बुझिन खासै गाह्रो। धेरै मिठो। मेरो नेपाली आमाको खाना जस्तै।
मेरो नाम मारी क्यारोलिन पोन्स, म फ्रान्सिसी हुँ। मेरो घर फ्रान्समा छ। मेरी सानो निचीको चोलेलम। धेरै राम्रो लाग्छ मलाई, भुइँमा बस्ने मलाई राम्रो लाग्छ।
यो नेपाली सिक्ने जागर कहाँबाट पलायो अथवा कहिले सिक्नु भएको थियो यो नेपाली बोल्नलाई?
मैले नेपाली खासमा चाहिँ नेपालमा सिकेको थिएँ।
हजुर।
सानो हुँदाखेरि नेपालमा बसेको थिएँ अनि त्यतिखेर चाहिँ मैले सिकेको।
नेपाल कहिले जानु भएको थियो यहाँ पहिलो पटक?
पहिलो पटक चाहिँ 1993 मा गएको थिएँ।
यहाँको सपरिवार जानुभएको थियो त्यतिखेर?
हजुर,
बुवाको कामको सिलसिलामा।
हजुर, मेरो बुवा चाहिँ एउटा टिम नेपाल भन्ने संस्थासँग लाग्नु भएको थियो अनि उहाँको हस्पिटलको एडमिनिस्ट्रेटिभ काम थियो अनि उहाँ चाहिँ त्यस कारणले गर्दा चाहिँ नेपाल जानुभयो अनि हामी सबै उहाँसँग गयौँ।
गाह्रो भयो सुरुमा, तर जस्तै अब सुरुमा मान्छेसँग बोल्दा बोल्दा अलिकति सिकेको अनि त्यहाँबाट मेरो देश फर्केर स्कुल गएर म क्लास पनि लिएँ, बेलुकाको क्लास, नेपाली भाषा लेख्नेलाई पढ्नेलाई। पाइचो कान्छी भैँसीको माइले लाङ दन्ते वाङ्छ, ए मेरी सानो निचीको चोलेलम।
मेरो नाम अर्जुन।
अर्जुन, नेपाली नाम अर्जुन?
नेपाली नाम अर्जुन हो।
ओके, नेपाली नाम अर्जुन हो। अर्जुन, अनि यहाँको नाम चाहिँ?
मोहम्मद जालो।
मोहम्मद जालो। अनि यो नेपालीलाई कसरी चिन्नुभयो त?
अनि 10 वर्ष भयो चिन्छ।
10 वर्ष भयो नेपाली चिनेको? ओहो, अनि तपाईँ लाइबेरियामा 10 वर्षदेखि यहाँ नेपालीसँग सङ्गतमा हुनुहुन्छ भनेपछि नेपाली राम्रोसँग बोल्न आउँछ?
राम्रो छ, नेपाली बोल्ने आउँछ, राम्रो हुन्छ।
नेपालीहरू कस्तो लाग्छ तपाईँलाई?
नेपाली मान्छे ठिक छ।
नेपाली मान्छे ठिक छ?
अनि पछि अब अनि पैसा छ अब पछि अब अनि मलाई प्लेन टिकटले म काट्छु अब अनि नेपालमा म जान्छु एक दिनमा घुम्न।
नेपाल घुम्न जाने?
घुम्न जाने अब।
अनि अरू अरूलाई पनि बोलायो, ल ल गीत सुनाउनु, गीत सुनाउनु दिदी। अनि मैले भने माझीदाई पोखरा प्रेमतालको लाउमाया साँच्चैको नलाउ खेला खेलको। अनि त्यो नानीलाई।
बल्ल बल्ल नेपाल आए परिरहेछ मकै, बल्ल बल्ल नेपाल आए परिरहेछ मकै, छिटो भिसा दिनु हजुर साह्रै लाग्यो थकाइ। माझीदाई पोखरा देवताको लामाया साँच्चैको नलाम्रो खेल खेलको, माझीदाई पोखरा देवताको लामाया साँच्चैको नलाम्रो खेल खेलको। आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले, आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले, छोडी जान सकिन्न रे लाखौँ पाखा भए पनि, छोडी जान सकिन्न रे आहैको मोहनीले। हिमालीको सिउँदोभरि लाली गुराँस फुल्ने पाखा, हिमालीको सिउँदोभरि लाली गुराँस फुल्ने पाखा, तल्ल तल्ल रे बल्ल बसन्त नै पुग्ने पाखा। आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले, आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले, आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले, आहै गाउँको मोहनीले, आहै ठाउँको मोहनीले।
तपाईँको नाम के हो?
मेरो अङ्ग्रेजी नाम सेलिन हो, तर मेरो नेपाली नाम पूजा हो।
ओ,
नेपाली नाम हो, नेपाली नाम।
अनि हजुरको नाम के हो?
मेरो कौशिला।
कौशिला?
हजुर।
अनि हजुरको?
धनमाया।
धनमाया। कस्तो राम्रो।
तपाईँको आमा हो उहाँ चाहिँ?
मेरो मामी हो।
सिनो नेपाली?
नेपाली
ओ।
बोल्नु हुँदैन।
अनि नेपालमा कोसँग बिहे गर्ने?
यो बिहे गरेको छैन।
अनि गएर चाहिँ कोसँग बिहे गर्ने?
मलाई थाहा छैन। लभ खोज्ने बिहा गर्ने होला। लभ खोज्ने मात्रै।
This is Radhika, you know?
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिचतै माया छ।
मेरो नाम एमी हो, I'm 20 अनि म अस्ट्रेलियामा बस्छु। मलाई अलिअलि मात्र नेपाली बोल्न आउँछ। I'm slowly learning, slowly learning. म media communications, film editing पढिरहेछु। नेपाल मलाई प्यारो लाग्छ। मलाई नेपाली गीत गाउन मनपर्छ अनि I love momos too.
नमस्ते, मेरो नाम सृष्टि हो। म तिब्बत प्रदेश आउँछु। म जिङयाङ सञ्चार विश्वविद्यालयमा नेपाली भाषा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम ज्ञानु हो। मेरो घर河北布兰迪沟沧州市बाट आएको हो। म पनि चिनिया सञ्चार विश्वविद्यालय पढ्दैछु।
नमस्ते, मेरो नाम आस्था हो। म चिनिया सञ्चार विश्वविद्यालयमा नेपाली भाषा पढ्छु। म तिब्बत स्वायत्त प्रदेश हो। धन्यवाद।
सुरुमा मैले एकजना लोकदोहोरीको कलाकार भन्दा पनि बाँसुरी वादक भाइ भेटेँ। उहाँको नाम मित्र हो। अनि उहाँले दोहोरी साज देखाउनु भयो भनौँ। त्यो कुन दोहोरी साज थियो, सालीभेना दोहोरी साज थियो ठमेलमा। त्यसमा लाइभ बाजामा पनि डान्स प्रस्तुत गर्थ्यो। अनि त्यो अरू अरू दोहोरी साज जस्तै पछि बन्द भयो, तर धेरै राम्रो दोहोरी साज थियो। अनि मैले आहा कस्तो राम्रो ठाउँ जस्तो लाग्यो। अनि त्यस पछाडि मैले शिला आलेलाई भेटेँ। अनि शिला आलेलाई भेट्न जाँदाखेरि त्यो निर्माया दोहोरी साजमा काम गर्ने धेरै कलाकारहरूलाई भेटेँ। बद्री पङ्गेनी, दिपा राई, शकुन्तला थापा अनि अञ्जना मल्ला, उहाँहरूले धेरै सहयोग गर्नुभयो मलाई। त्यस पछाडि कसै कसैलाई फोन गरेर पनि भेटेँ।
थाहा नभए उहाँहरूले म को हो पनि थाहा नभइकन कोमल ओलीलाई यसरी फोन गरेँ। प्रेमराजा महत अमेरिकामा हुनुहुन्छ नि, उहाँबाट उहाँको फोन नम्बर पाएर कोमल ओलीलाई फोन गरेँ। अनि म पाल्नु हो, म यस्तो यस्तो गर्दैछु, हजुरसँग भेट्न एकचोटि मिल्छ कि भनेर सोधेँ। अनि हुन्छ भन्नुभयो। अनि पछि कोमल दिदीले मलाई धेरै माया गर्नुभयो, उहाँको स्कुटर पनि चलाउन दिनुभयो। मिरमिरेको घाम लर्के जोबन तिमलाई हो रामाई राम, बाघ ढाँटे मरिजाम। ए आएको छु म यो गाउँमा कुरुङ्क, सबै बुझ्न दुःख र सुख, मिरमिरेको घाम।
नेपाल कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, मान्छे राम्रो छ, खाना राम्रो छ, तर भाषा एकदम गाह्रो छ, सिक्न गाह्रो छ, बोल्न गाह्रो छ।
तर नेपाली बोलिरहनु भएको छ नि तपाईँ?
मेरो नेपाली राम्रो छैन, यस्तै
राम्रो छ तपाईँको नेपाली, राम्रो छ।
राम्रो छैन, यस्तै हो यो नेपालीबाट यो के भन्छ?
घाँटी।
घाँटी। अनि वाचलाई के भन्छ?
नाडी।
अनि यो खरलाई के भन्छ?
हाउस। घरलाई?
खर खर खर।
ए, खरलाई? खरलाई खरै हो।
गादी गादी होइन। अनि यो अनि नेपाली डेटलाई के भन्छ? गाते होइन?
गते।
एकदम गाह्रो छ यो चार चार शब्द मेरो लागि उस्तै उस्तै सुन्छ।
नेपाली सिक्न तपाईँलाई कति समय लाग्यो?
3 महिना। यो 3 महिना स्कुलमा पढ्थेँ, तर
3 महिना। 3 महिना लाग्यो तपाईँलाई नेपाली सिक्न?
3.5 होला।
सुरुमा गाह्रो भयो नेपाली सिक्न?
एकदम धेरै गाह्रो भयो। मेरो स्कुल यस्तै थियो, हामी यो 2 हप्ता सिक्यौँ, अनि त्यसपछि यो नेपाली परिवारसँग बस्नु पर्यो। अनि नेपाली परिवारलाई अङ्ग्रेजी आउँथ्यो, तर अङ्ग्रेजी बोल्नु हुँदैन, त्यसकारण हामीले नेपाली मात्र बोल्नु पर्यो। अनि एकदम गाह्रो भयो पहिला, तर अहिले अलि सजिलो हुन्छ।
नेपाल चाहिँ तपाईँ के गर्न आउनुभएको हो, कुन सिलसिलामा आउनुभयो?
म एनजिओसँग काम गर्न आएँ। अनि अरू मलाई साइकल चलाउन एकदम मन लाग्यो। अनि यो माउन्टेन बाइक सिन नेपालमा एकदम राम्रो छ, साथीहरूलाई आउँछ, त्यसकारण यो साथीहरूसँग माउन्टेन बाइक चलाउन आएँ। अनि सुनिल दाई एकदम राम्रो आउँछ, हामी सँगै चलाउँछ कहिलेकाहीँ, यस्तैको लागि।
तपाईँको हाइट कति छ?
मेरो हाइट 6 feet 5 inches.
अनि वेट?
वेट केजी थाहा छैन, तर मेरो विषयमा लगभग 90 केजी, 90 होइन? तपाईँको कति हो?
मेरो त 60 मात्रै हो।
60 मात्रै? नेपाली मान्छेहरू सानो छ। म नेपालमा बस्दाखेरि सबभन्दा अग्लो मान्छे छु, सबभन्दा ठुलो मान्छे छु। अलिक गाह्रो छ, अलिक अनौठो छ कहिलेकाहीँ, यो टाउको ठोक्छ ढोकामा, तर के गर्ने।
Oh, we love the Nepali food. We love momos, we love chow mein. Namaste, मेरो नाम Antonio हो, मेरो देश स्पेन हो। धन्यवाद।
नमस्ते नेपाल।
हामीलाई नेपाल एकदम मनपर्छ।
The momos, kote, kote, kote momo, to eat with the end, the dal bhat with the right end and making like pum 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 the rice and the sauce and trying and put it everything here. Pani poryo. Pio pani poryo, pani poryo.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.